उसलाई कसैले चाहिँ हेल्प गर्यो भने म उहाँलाई पनि महानायक भन्छु है, त्यो ओरिजिनल महानायक के हामीहरू त।
हजुर। हजुर। हजुर।
तर जति पनि युजर्स टिकटक सबलाई मैले हात जोडेर बिन्ती गर्छु कि टिकटक चलाउँदाखेरि चाहिँ कसैलाई चाहिँ मैले एउटा गीतमा 5-6 लाख रुपियाँ इन्भेस्ट गर्छु भने मेरो मुभीमा त कम्तीमा करोडभन्दा त कम लाग्दैन होला जस्तो फिलिङ गर्छु है म।
हजुर। हजुर। हजुर।
नेपाल माइके बेटा छी हम, मिथिला हमर शान शान शान, लगमे आबू न हमर जान, भरत शाह भेल हमर नाम।
नमस्ते सम्पूर्णमा, म हुँ तपाईँकै रमिला। आज म एकदमै चर्चित तथा आफ्नै छुट्टै छवि बनाइसक्नु भएको एकजना भोजपुरी फिल्मी उद्योगमा उहाँले आफ्नो चाहिँ करियर बनाउँदै हुनुहुन्छ। अहिले चाहिँ उहाँ इस्टाब्लिस भइसक्नु भएको छ। हाम्रो एकदमै देशको एउटा भोलिको भविष्यमा आफ्नो छुट्टै छवि र एउटा हामी देशको एउटा गहना बन्दै उहाँले एउटा छुट्टै भूमिका र आफ्नो लागि र देशको लागि सबै भोजपुरी मैथिली सम्पूर्ण विषयको भूमिका बाँध्दै उहाँले चाहिँ अहिलेसम्म मुभीहरू अनि भिडियोहरू लगायत सम्पूर्ण कुराहरूलाई चाहिँ उहाँले अगाडि बढाउँदै त्यो कुराहरूलाई लेखन शैलीदेखि लिएर उहाँले स्क्रिप्टहरूदेखि लिएर आफ्नै प्रोडक्सन सबै उहाँले चाहिँ त्यो सबै कुराहरूसँग लिएर अहिले उहाँ एकदमै सङ्घर्षशील बाटोमा हुनुहुन्छ। उहाँलाई आज हामीले इभिनिङ न्युज च्यानलमा चाहिँ हामीले मिडियामा हामीले उहाँलाई यहाँसम्म लिएर आएका छौँ। उहाँलाई स्वागत गरौँ। नमस्ते।
नमस्ते, प्रणाम सबैलाई।
हजुर, thank you so much. Anyway, तपाईँ यहाँ आज यहाँसम्म आइदिनु भएको छ हाम्रो लागि, यसको लागि चाहिँ हामी धेरै नै thank you भन्न चाहन्छौँ। यसै विषयमा हामी आज विषयवस्तुतर्फ नै लाग्नेछौँ। सरसर्ती यहाँलाई कलाकारिता क्षेत्रमा आउनु हुँदाखेरि कला भनेको के हो जस्तो लाग्छ यहाँलाई? कलाकारिता चाहिँ के हो जस्तो लाग्छ है? हामी बिस्तारै यसरी चाहिँ अगाडि बढौँ।
मलाई बच्चैदेखि कलाकारको सोख थियो।
हजुर।
म्युजिक भिडियोमा म पनि खेल्छु, गाना म आफै गाउँछु, पहिलादेखि बच्चैदेखि सोख थियो।
हजुर।
र कलाकारिता जुन कुरा गर्नुभयो, म्युजिक त कसलाई मन पर्दैन, सबैलाई मनपर्ने कुरा हो।
हजुर, लागिरहनु भएको छ।
त्यही भएर लागिरहेको बच्चैदेखि म। हजुर,
अचेल खासमा बिजी केमा हुनुहुन्छ?
बिजीमा मैथिली म्युजिक भिडियोमा।
मैथिली म्युजिक भिडियोमा।
हजुर,
कतिको ऊर्जा आउँछ आफ्नो एउटा संस्कार संस्कृति बोकेको चाहिँ भिडियो लगायत हुन्छ नि श्रव्य दृश्य, उसमा चाहिँ तपाईँले काम गर्नु हुँदाखेरि कतिको मजा आउँछ तपाईँलाई?
मलाई आफ्नो म्युजिक भिडियो, आफ्नो कलाकारिता क्षेत्र, संस्कृति, रीतिरिवाज, परम्परा जुन हाम्रो समाजमा घटेको घटनाहरूलाई, जुन मैथिलीमा चलिरहेको कुराहरूलाई जुन अलिकति हाई लेभलसम्म लगाउँ भन्ने सोच हुन्छ क्या।
हजुर। हजुर। हजुर।
पहिला चाहिँ भोजपुरीमै लागेको थियो, भोजपुरी फिल्मको प्रोड्युसर नेपालीमा लागेको थियो, तर 2 वर्ष मात्र भयो मैथिली क्षेत्रमा लागिरहेको छु।
हजुर।
किन न आफ्नो पनि परम्परा, संस्कृति, रीतिरिवाजलाई पनि अगाडि बढाउँ भन्ने सोच भयो कि।
हजुर, यसको लागि चाहिँ हजुरलाई एकदमै हृदयदेखि नै सम्मान छ हाम्रो पनि होइन।
Thank you.
सबै कुराहरूलाई तपाईँले समेटिँदै अगाडि बढिरहनु भएको छ। यसरी बढिरहँदाखेरि चाहिँ तपाईँले कति वर्षदेखि चाहिँ स्टार्ट गर्न लाग्नुभयो यही क्षेत्रमा? मैले आफ्नो चाहिँ संस्कृति कलाको लागि लड्नुपर्छ होइन, यो खालको फिलिङ्स तपाईँलाई कहिलेदेखि आयो? एउटा एट्याच मनमा भएको चाहिँ कहिलेदेखि हो तपाईँलाई यस्तो?
होइन, हुन त पहिलादेखि नै हो, किनभने म मैथिलीवासी हो होइन।
हजुर,
अब आफ्नो गाउँठाउँ, आफ्नो रीतिरिवाज त कसलाई मन पर्दैन।
मनपर्छ।
तर मेरोमा उल्टो भयो है। उल्टो के भयो भने नि, पहिला मान्छेलाई चाहिँ मैथिलीबाट नेपालीमा आउँछ, नेपालीबाट चाहिँ भोजपुरीमा जान्छ, भोजपुरीबाट साउथमा जान्छ।
हजुर। हजुर।
तर मेरोमा चाहिँ पहिला साउथमा गएँ, त्यसपछि भोजपुरीमा आएँ, त्यसपछि नेपालीमा आएँ, त्यसपछि मैथिलीमा आएँ।
हजुर। हजुर। ठिक छ। स्ट्रगलिङ फेसेसहरू चाहिँ कस्तो रह्यो त तपाईँको?
हजुर
लाइक कसैको त फ्यामिली ब्याकग्राउन्ड ठिकै हुन्छ होइन, अब हजुरको चाहिँ कस्तो रह्यो त यो कुराहरू एकचोटि भनिदिनुहोस् न सर।
हजुर, मेरो फ्यामिली ब्याकग्राउन्ड एकदम राम्रो छ, सपोर्ट गर्छ मलाई होइन।
हजुर। हजुर।
जहाँसम्म व्यक्तिगत मेरो कुरा हो, पहिलादेखि नै एउटा इच्छा थियो कि कलाकारलाई जुन अब नायक नायिकालाई मैले फिल्मको पर्दामा हेर्थ्यो, योसँग मैले कास यसरी नै बसेर कुरा गरेको भने कति राम्रो हुन्थ्यो, मतलब फिलिङ मनमा त्यस्तो त्यस्तो हुन्थ्यो कि।
हजुर। हजुर।
सो भगवान्ले पुरा गरिदियो होइन।
हजुर।
पहिला चाहिँ अब गोविन्दासँग भेटेको भए भने कति राम्रो हुन्थ्यो, बलिउडको स्टार अक्षय कुमारसँग भेटेको भने कति राम्रो हुन्थ्यो होइन।
हजुर। हजुर। हजुर।
अब जस्तो यहाँको राज हमाल सर भयो, महानायक, कति राम्रो हुन्थ्यो, कल्पना गर्थ्यो क्या।
हजुर।
तर जो जो सोचेको थियो नि त्यो सब पुरा भयो।
हजुर, म यसै विषयमा महानायक आयो होइन, अब यो विषयमा हामी अब आउँदो पुस्ताले पनि बोल्दाखेरि हजुरले चाहिँ अब महानायकको यो ट्यागलाई कसरी लिनुहुन्छ?
हजुर
महानायक महानायिका यो ट्यागलाई कसरी लिनुहुन्छ?
हजुर
अब के अब के अरे हाम्रो राज दाईलाई नै चाहिँ मतदान गर्नुहुन्छ कि के छ यसमा चाहिँ तपाईँको?
हजुर। अब अब यस्तो हो कि कलाकारलाई चाहिँ माया गर्ने चाहिँ दर्शक हो, दर्शक रूपी भगवान हुनुहुन्छ होइन, भगवान रूपी दर्शक हो।
हो, हजुर, हो,
अब दर्शकले महानायक भनेपछि त मैले पनि महानायक नै भन्ने हो।
हजुर,
तर मेरो एउटा के सोच हुन्छ भने, मेरो सोच है व्यक्तिगत है, महानायक म त्यसलाई भन्छु है। अब यो कलाकारको छुट्टै पाटो हो होइन, तर मेरो अन्दाजमा चाहिँ महानायक त्यसलाई भन्छु जो कि आम जनता, आम इन्सान होइन, जो कि आफू चाहिँ दुःख कष्ट गरेर दुई पैसा चाहिँ गरिबलाई जो भुखा छ उसलाई खाना खुवाइदियो।
हजुर, हजुर,
यो मतलब नेपालमा होस् चाहे जहाँ पनि होस्, एउटा इन्सानियतको नाते कसैले दुःख परेशानी प्रब्लममा भूकम्प पीडित होस् चाहे बाढी पीडित होस्, उसलाई कसैले चाहिँ हेल्प गर्यो भने म उहाँलाई पनि महानायक भन्छु है।
हजुर, हजुर, हजुर,
त्यो ओरिजिनल महानायक के। हामीहरू त कलाकार हो नि त, पर्दा पछाडिको हिरो हो नि त।
हो, हजुर,
तर म ओरिजिनल महानायक हिरो उहाँलाई भन्न चाहन्छु जो कि स्ट्रगल गरेर दुःख गरेर, जस्तो कि आम जनता के यहाँको दर्शक रूपी उहाँहरूले पनि जुन मिहिनेत गरेर गरिबलाई जुन सपोर्ट गरिरहेछ नि, म उहाँहरूलाई पनि महानायक नै भन्छु।
हजुर, हजुर, ठिक छ। यो त हाम्रो नेपाली इन्डस्ट्रीको भयो। अब जाँदा तपाईँको यो मैथिली र भोजपुरी क्षेत्रको तपाईँले अग्रज एकदम आइडल मान्ने पर्सन चाहिँ को हुनुहुन्छ का?
हजुर।
यो हजुर,
मैथिलीमा यस्तो हो, अब मैथिली कलाकार धेरै वर्षदेखि चाहिँ स्ट्रगल गरिरहेको छ। म सबैलाई इज्जत सम्मान गर्छु, सबैलाई इज्जत सम्मान गर्छु।
हजुर, अब हजुर, हजुर,
तर मेरो सोचमा चाहिँ अहिलेसम्मको लागि म सबलाई मान्छु म।
हजुर,
जस्तो नेपाली फिल्म जस्तो त अहिले त्यस्तो त भएको छैन कि महानायक राय समाल।
छैन, एकदमै एकदम सङ्घर्ष गरिराख्नु भएको छ हजुरहरूले। यो चाहिँ म एकदमै हृदयबाटै सल्युट गर्छु है हजुरहरूलाई।
हजुर हजुर हजुर, thank you.
शुभकामना छ धेरै नै। अब हजुरले मुभीहरू गर्दै हुनुहुन्छ भन्ने खबर हामीले सुनिन्छ है, कस्तो के छ यो थोरै भनिदिनुहोस् न दर्शकवृन्दलाई।
हजुर, यो म अहिले 2 वर्षदेखि चाहिँ मैथिली म्युजिक भिडियो गरिरहेको छु र मेरो मैथिली म्युजिक भिडियोमा चाहिँ अलिकति छुट्टै किसिमको चाहिँ त्यसमा चाहिँ दर्शकहरूले देखिरहेको छ।
हजुर, हजुर,
धेरै अब जनताहरूले पनि देख्यो होला कि अहिलेसम्म भोजपुरीमा होस् चाहे नेपालीमा होस्, जति पनि भाषामा म्युजिक भिडियो आएको छ त्यसमा एक्सन हुँदैन है।
हजुर,
तर मेरो म्युजिक भिडियोमा एक्सन छ क्या है।
हजुर। एक्सन, मैले एक्सन भन्दाखेरि हजुरको प्यार में पागल लाइक त्यो सङमा पनि मैले एक्सन देखेँ के, एकदमै मन पर्यो मलाई चाहिँ।
हजुर हजुर हजुर
एकदम हुन्छ नि अब बलिउडतिर नै एकदमै मेकिङ भएको लाइक त्यो फिल आयो मलाई पनि होइन।
हजुर।
दर्शकबिनहरू तपाईँलाई दर्शकबिनले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो यो भिडियो हेरिसकेपछि चाहिँ?
यो भिडियो हेरिसकेपछि यस्तो लाग्यो कि म खास मेरो सोच थियो कि नयाँ सोच कि म्युजिक भिडियोमा चाहिँ एक्सन गरेको भयो भने के हुन्छ त, केही नयाँ क्वालिटी राख्यो भने के हुन्छ त।
हजुर, हजुर,
र दर्शकहरूले के गर्यो भने हेरिसकेपछि यो फिल्म कहिले आउँछ कमेन्ट गरेछ क्या। तर मेरो सोच चाहिँ त्यस्तो थिएन है।
हो, तर त्यो मैले पनि सोध्नेवाला थिएँ।
हजुर, तर मेरो सोच त्यस्तो थिएन होइन।
हजुर,
मैले चाहिँ त्यतिकै बनाएँ, जस एउटा अब नेपालीमा चाहिँ भोजपुरीमा एउटा भनौँ न स्टोरी गरेर एउटा म्युजिक भिडियो बनाउँछ, एउटा कहानी एउटा सब्जेक्ट।
हजुर,
पहिला कुनै भिडियोमा मैले मैथिली नेपालीमा हेरिरहेको छु, भोजपुरीमा हेरिरहेको छु, एउटा कुनै कहानी कुनै स्टोरी प्ले गरेर अनि म्युजिक भिडियो चाहिँ हामीहरूले हेरिरहेछ क्या।
हजुर,
तर मेरो सोच के भने स्टोरी नगरेर यो म्युजिक भिडियोमा एक्सन गऱ्यो भने कति राम्रो होला त, दर्शकहरूले के रुचाउँछ त होइन। तर त्यो चाहिँ मैले प्यार में पागल त्यसमा चाहिँ एक्सन हुँदाखेरि जति पनि हाम्रो दर्शक छ मैथिली भाषा स्पेसल मैथिली सबले मन पराइदिनु भयो।
हजुर, हजुर,
त्यसले गर्दाखेरि एउटा मनमा के भयो भने उहाँहरूको एउटा इच्छा छ कि यो मुभी कहिले आउँछ कि।
हजुर,
मेरो सोच थियो कि पछि निकाल्छु यो मुभी, मनमा नै सोचेको थियो मैथिली मुभी गर्छु तर पछि निकाल्छु।
हजुर, हजुर,
तर अब दर्शकको सोचले गर्दाखेरि, दर्शकको मायाले गर्दाखेरि अब यो म्युजिक भिडियो त अब छँदैछ, तर मैथिली फिल्म पनि चाँडै नै बजारमा ल्याउने छु।
छ एकदमै। ठिक छ। हजुरलाई यही क्षेत्रमा आउनुको रिजन चाहिँ?
मैथिलीमा मेरो सोच धेरै त अब पहिलादेखि नै सोच थियो कि मैथिलीमा म पनि केही काम गर्छु भनेर होइन।
हजुर, हजुर,
तर मैथिलीमा आउनुको रिजन के हो भने 2 वर्ष पहिला चाहिँ साथीहरूले भरतजी तपाईँ चाहिँ भोजपुरीको लागि गरिराख्नु भएछ, नेपाली फिल्मको लागि गरिराख्नु भएछ, सानोतिनो त अब तपाईँ बनाइरहेकै हो, फिल्म भोजपुरी पनि बनाइरहेकै हो, तर आफ्नो मैथिली क्षेत्रको लागि किन गरिरहेको छैन कि प्रश्न मलाई गरेको थियो।
हजुर, हो, एकदमै हो।
त्यसले गर्दाखेरि 2 वर्षदेखि लिएर मैले के सोचेँ भने आफ्नो कल्चरको लागि, आफ्नो मैथिली क्षेत्रको लागि पनि किन नगर्नु त, जहाँबाट मैले हुर्केको छु, जन्मेको छु, त्यो ठाउँको लागि किन नगर्नु त होइन।
हजुर, हजुर, हजुर,
मेरो सोच चाहिँ यस्तो छ कि यो दुनियाँमा हरेक इन्सान खाली आएको छ, खाली जानुपर्छ।
हजुर,
तर म यस्तो कर्म गरौँ, यस्तो राम्रो काम गरौँ यो देशको लागि, यो समाजको लागि, एउटा मैथिली क्षेत्रको लागि।
हजुर। हजुर।
यो मैथिली क्षेत्रले मात्र त म्युजिक भिडियो हेर्दैन है, होइन हो कि होइन, सबैले हेर्छ।
हजुर, सबैले नै हेर्छ, म पनि हेर्छु।
यो देशको लागि यस्तो काम गरौँ ताकि म मरेर गए पनि हरेक जो पनि इन्सान यो धरतीमा आएछ एक दिन मरेर जान्छ क्या, तर एक दिन आउने पिँढीलाई र आउने समाजलाई होइन सबैले यो भनोस् कि भरतजीले चाहिँ मैथिली क्षेत्रमा एउटा राम्रो योगदान गरेर जानुभयो भनेर।
हजुर। हजुर। हजुर।
त्यसको लागि म चाहिँ मैथिलीमा काम गर्दैछु है।
हजुर, हजुरको विचार एकदमै मन पर्यो।
Thank you.
दर्शकबिनलाई कस्तो लाग्छ यहाँले पनि कमेन्ट गरिदिनुहोस्। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ इभिनिङ खबर, इभिनिङ खबर हेर्दै गर्नुहोस् है। अनि लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबै गरिदिनुहोस्। विशेष गरी नेपाली कला संस्कृतिलाई माया गरिदिनुहोस्। हामीले त्यही नै खोजी गर्दा गर्दै उहाँमा हामीले उज्जवल भविष्य देखेको, उहाँले अहिलेको चल्दो जल्दो बल्दो नै उहाँ हुनुहुन्छ है। त्यसैले हामीले चाहिँ त्यही कारणले पनि हामीले उहाँलाई सपोर्ट गर्न जरुरी छ भनेर आज हामी यहाँ आएका छौँ। त्यसै गरी अब हामी अलिकति क्वेसन मोडौँ है। यहाँलाई अब मुभी गर्दै हुनुहुन्छ, यहाँ चाहिँ अब एउटा राख्न मन लागेको हिरोइन तर राख्न नसकेको कोही हुनुहुन्छ?
मलाई त्यस्तो त कहिले पनि फिलिङ आएन, किनभने एउटा सोच मेरो राम्रो छ होइन।
भएन? हजुर।
यो कलाकार लाइनमा जब लागेको छु म 10-12 वर्षदेखि लागिरहेको छु नि त।
हजुर।
अहिलेको त वास्तवमा नयाँ कलाकार त म होइन, पुरानो।
हजुर।
पहिला प्रोड्युसर थियो होइन, पहिला प्रोड्युसरको काम गर्थ्यो, अहिले आफू एक्टर छु, आफै डाइरेक्सन पनि गर्छु, आफै गाना पनि गाउँछु होइन।
हजुर। हजुर। हजुर।
अहिले जुन मैथिली सङ जुन अहिले आएछ, भर्खर सुटिङ भएको 3 दिन पहिलाको कुरा हो, सुट बुट पे चस्मा लगाएकै, यसको लागि गाउन किन मिल्दैन, मजा।
हजुर। थोरै गाउन मिल्छ? थोरै गाइदिनुहोस् न।
अनि यो सुट बुट पे चस्मा लगाएकै रोमान्टिक सङ हो होइन। यसमा पनि दर्शकहरूले चाहिँ एक्सन देख्न सक्नुहुनेछ र यो गाउनको लागि पनि अलिकति म केही भन्न चाहन्छु दर्शकहरूलाई होइन।
हजुर।
यसमा चाहिँ म्युजिक भिडियोमा मेरो साथमा हुनुहुन्छ अजय देवगन लुक्समा करणजी छ, अजय देवगनको लुक्स छ होइन, एकदम राम्रो छ, कलाकार छ होइन।
हजुर। हजुर।
अनि उहाँलाई चाहिँ टिकटकबाट मैले चिनेको पनि धेरै भएको थिएन, 15 दिन भएको थियो।
हजुर।
मैले त्यो भाइलाई भने ठिक छ, अब त्यसको बढी चाहिँ टिकटकमा कमेन्ट के हुन्थ्यो भने यति राम्रो कलाकार हाम्रो नेपाली अजय देवगनको लागि प्रोड्युसरहरूको आँखा कहाँ गयो त।
हजुर।
अनि कहीँ न कहीँ मलाई लाग्थ्यो कि म पनि त प्रोड्युसर हो त, मलाई त भनेको होइन नि त, मलाई लाग्थ्यो कि मलाई नै भनेको हो कि।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि मैले अब करणजीलाई मैले SMS गरेँ, अनि उहाँले चाहिँ ल ठिक छ भरत सर, अब तपाईँ भन्नुहुन्छ भने म्युजिक भिडियो खेल्न म आउँछु काठमाडौँमा।
ओके।
अनि ओके welcome. अनि उहाँलाई पनि मैले म्युजिक भिडियोमा राखेको छु, सुट बुट पे चस्मा लगाएकै साइडमा चाहिँ मेरो साइडमा चाहिँ अर्को नेक्स्ट हिरो चाहिँ करण केसी उर्फ नेपाली अजय देवगन।
हजुर। हजुर।
अनि त्यसको साथसाथमा नायिका छ विशाखा तिमिल सिन्हा, त्यसै गरी मेनुका माझी, अनि म पनि छु त्यसमा।
हजुर। एकदमै भनेपछि काम एकदमै राम्रोसँग चलिरहेको छ।
हजुर एकदमै। अब यस्तो हो कि जहिले पनि मेरो सोच के हुन्छ भने जुन पनि काम गर्नुहोस्, चाहे फिल्म कलाकारको काम गर्नुहोस् या बिजनेस गर्नुहोस् या समाजसेवा गर्नुहोस्, जे पनि गर्दाखेरि नि नम्बर 1 गर्नुहोस्, नभए भने नगर्नुहोस्।
हजुर। हजुर। एकदम ठिक छ।
हजुर
अघि यहाँले टिकटकको कुरा गर्नुभयो, टिकटकमा क्रेज कस्तो छ, के लाग्छ टिकटकको यो समसामयिक कुराहरू होइन, तपाईँले कसरी लिनुहुन्छ?
हजुर।
यो कोही पोजिटिभ छ कोही नेगेटिभ छ, यो कुराहरूलाई तपाईँको विचार?
टिकटकको मैले जुन देखिरहेको छु अहिले, अब हरेक मान्छेले टिकटक चलाइरहेछ है, लगभग सायद 5% छैन होला कि न त 95% इन्सानले हरेक मान्छेले चलाएकै हो।
हजुर, सबैले नै युज गर्छ। हजुर हजुर। हजुर।
त्यो पनि वर्षकै कुरा गऱ्यो भने बच्चादेखि लिएर 102 वर्षको आमाले पनि चलाएको छ है, देखेको छु मैले होइन।
हजुर।
तर त्यसमा के छ भने कतिपय राम्रो गरिरहेछ टिकटकमा। टिकटक एउटा यस्तो प्लेटफर्म हो जो कि कति मान्छेले त्यसबाट चाहिँ कलाकार पनि बनेको मैले देखेको छु, कति मान्छेले बिग्रेको पनि देखेको छु, कति मान्छेले घरबारै खत्तम भएको पनि देखेको छु होइन।
हजुर। हजुर। हजुर।
अब यो टिकटकलाई मैले राम्रै राम्रो रूपमा लिन्छु, तर जति पनि युजर्स टिकटक सबलाई मैले हात जोडेर बिन्ती गर्छु कि टिकटक चलाउँदाखेरि चाहिँ कसैलाई चाहिँ चोट पुर्याउने गरी, त्यसलाई इज्जतैलाई धच्याउने गरी टिकटक नबनाइदिनुहोस्।
हजुर। हजुर।
अर्को कुरा चाहिँ टिकटक चाहिँ राम्रो बनाउनुहोस्, राम्रो अलिकति अभिनय गर्नुहोस्, ताकि यो तपाईँको अभिनय देखेर तपाईँ पनि कलाकार कहीँ न कहीँ त तपाईँहरूलाई लाग्छ होला कि म पनि कलाकार भइदिएको भयो भने कति राम्रो हुन्थ्यो होला।
हजुर। हजुर
त्यसबाट पनि तपाईँहरू चाहिँ वास्तवमा कलाकारको लाइनमा जान सक्नुहुन्छ। तर मैले देखिरहेको छु टिकटक बनाउँदाखेरि अश्लील लुगा लगाउने, अश्लील कुरा गर्ने होइन।
हजुर हो,
बढी चाहिँ मलाई त अहिले त टिकटक मोबाइल खोल्यो कि नचाहिने नचाहिने अब भिडियोहरू आउँछ होइन।
ठिक छ। हजुर
एउटा भ्यू पाउनको लागि, एउटा भाइरल हुनको लागि आफ्नो इज्जतलाई धच्चा बनाइरहेछ, यो गलत लाग्छ मलाई होइन।
हजुर, thank you so much यसको लागि। अनि तपाईँलाई यसै गरी हामीले नयाँ पुस्तामा चाहिँ हजुरले देखेको फ्युचर नयाँ एक्ट्रेसहरूको कस्तो छ हजुरले एकचोटि भन्नु न।
अब नयाँ पुस्तामा जस्तो कि अब धेरै आइसकेछ पहिलाको भन्दा होइन।
हजुर।
पहिला गिन्तीमा आउँथ्यो नि त कि नेपालको कलाकार यो यो मात्रै हो, नायिकामा यो यो मात्रै हो, भिलनमा यो यो मात्रै हो, तर अहिले चाहिँ गिन्ती नै छैन।
हजुर, छैन।
खुसी लाग्छ मलाई।
एउटा नाम लिनु पऱ्यो भने राम्रो ब्राइट फ्युचर देखेको एक्टर र एक्ट्रेसको कसको हुन्छ?
नेपालीमा अब महानायक राज समाल दाई भयो,
हजुर, उहाँहरू त अलिकति अघिल्लो पुस्ता भयो, पछिल्लोमा चाहिँ?
म अघिल्लो पुस्ताको त्यही भएर भनेको।
हजुर, अहिलेको भनेको मैले।
अहिलेको पुस्ताको चलेको अब पलजी हुनुहुन्छ होइन, पलजी भयो, आकाश श्रेष्ठ भयो होइन, नाजिर हुसेन भयो होइन, उहाँहरू अहिले चाहिँ राम्रो गरिरहेछ, खुसी लाग्छ मलाई।
हजुर हजुर, हजुर
फेरि उहाँहरूले चाहिँ जोस थारू भाषामा पनि अभिनय गरेको देखेको छु, मलाई खुसी लाग्छ।
हजुर,
कोही कलाकारहरू अलिकति मनमा के हुन्छ भने होइन म थारू, म नेपाली भइसकेपछि मैथिली भिडियो किन गर्नु त, म थारू भाषाको गीत किन गर्नु त, तर मलाई खुसी लाग्छ नाजिर भाइ भनेको, नाजिर हुसेन भनेको हाम्रो तराई मैथिली क्षेत्रको हो नि, तर उहाँले चाहिँ नेपाली भिडियो गरिरहेछ त होइन।
हो, हजुर, एकदमै हो, एकदम गरिराख्नु भएको छ।
अब पलजी अहिले हेर्नुहोस् थारू भाषामा गरिरहेछ, कुन दिन चाहिँ मैथिलीमा पनि आउनुहुन्छ, मलाई विश्वास छ।
हजुर हजुर
अब मैले अझै भन्दाखेरि राज समाल दाईसँग पनि मेरो भिडियो गर्ने इच्छा छ, कुराकानी पनि भइसकेको छ, राज समाल दाईसँग पनि म गर्दैछु।
हजुर, पक्कै पनि यहाँलाई एकदमै शुभकामना छ त्यसको लागि।
हजुर हजुर,
नयाँ पुस्ताहरूले स्ट्रगल गरेर आउँदाखेरि चाहिँ उहाँहरू कसरी अगाडि बढ्ने?
नयाँ कलाकार।
नयाँ कलाकारले चाहिँ म अब भविष्यमा फ्युचर बनाउँछु भनेर आउनु सजेस्ट कस्तो के दिनुहुन्छ?
हजुर, अब मैले यो आँखाले देखेको हो होइन।
हजुर
अब धेरै कलाकारहरू, धेरै साथीभाइहरू यस्तो छ कि ऊ आफ्नो पैसा बचाए बचाए भनौँ न, पढिरहेको छ, कलेज पढिरहेछ, स्कुल पढिरहेछ, दुई पैसा चाहिँ बचाइरहेको पनि छ।
हजुर
उसले पनि सोच हुन्छ नि, कसैलाई डक्टर इन्जिनियर बन्ने, कसैलाई कलाकार बन्ने पनि इच्छा हुन्छ होइन। क्लास लिइरहेको पनि मैले देखेको छु होइन।
हजुर
तर कति समस्या छ यो देशमा अनि यो समाजमा तपाईँहरूलाई थाहा भएकै कुरा हो।
हजुर
अब हाम्रै मैथिलीको कुरा गर्नुहुन्छ भने त कुनै दिदीबहिनीहरू चाहिँ अब यो क्षेत्रमा आयो भने त्यहाँ कुरा काट्न थाल्छ क्या, फल्नाको छोरी चाहिँ यार उसमा गयो, म्युजिक भिडियोमा गयो, कलाकार लाइनमा गयो, अब त इज्जतै खतम भयो भन्ने जुन छ नि त्यो गलत हो। म के भन्छु भने एउटा यति पैसा कमाउनु, यति पैसा कमाउनु कि दुनियाँको हरेक चिज तपाईँलाई सस्तो लागोस् र यति मिहिनेत गर्नुहोस्, यति मिहिनेत गर्नुहोस्, जुन समाजले, जुन अब कल्चरले, जुन रीतिरिवाजले तपाईँलाई थुथु दूर दूर गर्छ नि, यति मिहिनेत गर्नु, यति स्ट्रगल गर्नु, यति हाई लेभलसम्म पुग्नु कि एक दिन त्यही समाजले तपाईँलाई भन्छ प्लिज एउटा सेल्फी लिऊ, तपाईँ सेल्फी लिन मिल्छ, तपाईँको अटोग्राफ हो, त्यस्तो लाग्छ है मलाई।
हजुर, एकदम मिठो कुरा गर्नुभयो। हजुर, एकदम हो, एकदमै
अनि जति पनि अब चाहे दिदीबहिनी होस्, चाहे अहिलेको अब दाजुभाइ होस् होइन, मिहिनेत गर्नुहोस् होइन, मिहिनेत गर्नुहोस् एकदम। अब हाई लेभलसम्म पुग्दाखेरि त्यतिकै त हाई लेभलमा पुग्दैन क्या, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, मिहिनेत गर्नुहोस्, एक न एक दिन तपाईँहरू आफ्नो लेभलमा पुग्नुहुन्छ।
पुगिँदैन, सङ्घर्ष बिना त गाह्रै छ, गाह्रो छ।
त्यसको लागि के छ भने दुनियाँको कुरा नसुन्नुहोस्, राम्रो बाटोमा हेर्नुहोस्, राम्रो मिहिनेत गर्नुहोस् र एक दिन तपाईँहरू चाहिँ मन्जिलसम्म पुग्न सक्नुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर, Thank you so much. हामी अब करिब करिब अन्तिम अन्तिम चरणमा आएको छौँ होइन।
हजुर,
अलिकति प्रश्न चाहिँ हजुरलाई कस्तो गर्न मन लाग्यो भने नि, अब हजुर म्यारिड वा अनम्यारिड? यति भन्ने।
म्यारिड हो म, म्यारिड।
अनम्यारिड, म्यारिड।
हजुर
अनि लेडी क्रसहरू हुनुहुन्छ?
भन्नाले
क्रसहरू हजुरलाई मनपर्ने हुन्छ नि कोही?
हजुर मलाई यस्तो हो जस्तो कि जति पनि कलाकार होस् चाहे
सुन्दरताले होइन, लाइक कामले पनि त क्रस भएको हुन्छ नि त, एउटा कामले नै हो, मलाई चाहिँ त्यस्तो लाग्छ है क्रस भन्ने कुरा।
हजुर हजुर, त्यो त सबैलाई लाग्छ नि।
हजुर, त्यस्तो कोही हुनुहुन्छ भने नाम मेन्सन गरिदिनु। हजुर।
कलाकारमा मैले काम गरेकोमा होइन, जति पनि नायिकाहरू हुनुहुन्छ होइन, उहाँहरूको अभिनय एक्टिङ देखेर मलाई चाहिँ खुसी लाग्छ कि मैले यस्तो कलाकारहरूसँग पनि काम गरेको छु।
हजुर।
नाम लिँदाखेरि अब विशाखा तिमिल्सिना भयो, अब त्यसपछि मेनुका माझी भयो अहिले भर्खर, अनि त्यस्तै अब के अरे समिता गिरी भयो, लाजिना सुवेदी भयो, पूजा ठाकुर भयो होइन।
हजुर
उहाँहरू चाहिँ जस राम्रो कलाकार हुनुहुन्छ, मैथिलीको नेपाली पनि गरेको छ उहाँले होइन, मैथिली पनि गरिरहेको छ र मलाई खुसी लाग्छ उहाँहरूले चाहिँ मसँग काम गरेको छ र मलाई पनि खुसी लाग्छ उहाँहरूसँग पनि मैले काम गरेको छु।
हजुर। भनेपछि एकदम पोजिटिभ लिनुहुन्छ।
हजुर।
ठिक छ। यहाँले अब आइडल मान्ने मेन चाहिँ एकजना, धेरै भन्न नपाइने।
आइडल एकजना मतलब कलाकारमै नायक कि नायिका
हजुर, नायक नायिका एक एकजना।
एक एकजना अहिलेको लेटेस्ट कि धेरै
हजुर, लेटेस्ट यस्तो हो, आफू हजुरलाई लाग्ने मनमा छुने चाहिँ अब नयाँ, अब एक दिन आएर दुई दिन हराउने खालको होइन कि लाइक सदाबहार हुने खालको।
मनमा छुने हो। हो, मलाई जस्तो कि अब मनपर्ने त त्यही हो, महानायक राज हमाल दाइ छ, उहाँ चाहिँ मलाई मनपर्छ।
हजुर
पहिलादेखि बच्चादेखि नै उहाँको मुभी हेरिरहेको छु म। अनि उहाँको जुन बोली वचन जुन अब एउटा घमण्डीपना छैन हो, अनि एउटा समाजसेवी, एकअर्काको बारेमा राम्रो बोल्ने, मिठो बोली वचन बोल्ने, घमण्ड छैन।
हजुर हजुर
अहिलेको कलाकारहरूमा कतिपय नाम नभनौँ, कतिपय कलाकार यस्तो छ कि भिडियो सिडियो गर्यो, मुभी सुभी गर्यो, आफूलाई ठुलो मान्ने के, त्यो ठुलो त्यो राम्रो कुरा होइन।
हजुर
कलाकार भइसकेपछि यस्तो हुनुपर्छ कि यो समाजको बारेमा, यो दर्शकको बारेमा, दर्शकले गर्दाखेरि ऊ सुपरस्टार भएको हो नि त, दर्शकले गर्दाखेरि त्यो हिरो भएको हो नि त।
हो, हजुर
आफ्नो औकात भन्छ नि, एउटा हिन्दीमा कहावत छ, आफ्नो औकात र गुरुको सोकाज कहिले बिर्सनु हुँदैन होइन।
हजुर
त्यही भएर कलाकार भनेको म उसलाई कलाकार मान्छु जो कि जति ठुलो काम गरे पनि यो दर्शकलाई, यो समाजलाई नबिर्सोस् र घमण्डपना कहिले नआओस्।
हजुर। हुन्छ, नायकको मात्रै कुरा भयो, नायिका पनि भनिदिनुहोस्।
नायिकाको अब कसको नाम लिउँ? नायिकामा नाम लिँदाखेरि चाहिँ रेखा थापा के हो।
हजुर, एकदम स्ट्रङ
हजुर, उहाँ चाहिँ एकदम राम्रो हो, समाजसेवी हो।
हो। हजुर
उहाँको अहिलेसम्म भेटेको छैन मैले, तर रेखा थापाजी एकदम राम्रो हुनुहुन्छ। उहाँको एक्टिङदेखि लिएर मैले म्युजिक भिडियोमा हेर्थेँ, फिल्ममा हेर्थेँ, तर नेचुरल पनि मैले दूरबाट देखेको छु अहिले, तर उहाँको बोली वचन एकदम राम्रो छ, घमण्डपना छैन।
हुन्छ, अब आउँदो मुभीमा हिरोइन कसलाई लिनुहुन्छ? हजुर आफै अब निर्माताको रूपमा आउँदै हुनुहुन्छ, के छ?
हजुर, अब मैले त्यो सोचेकै छैन।
होइन, उहाँलाई राख्न पाए हुन्थ्यो, लाइक त्यो माइन्डमा बार बार कहिलेकाहीँ आउने त्यस्तो छ भने भनिदिनुहोस्।
मेरो मनमा उहाँलाई राख्न पाए हुन्थ्यो, म सपना देख्दैन, म विपनाको कुरा गर्छु।
एकदम हजुर
हजुर चाहिँ मेरो सामनेमा हुनुहुन्छ नि, बस भइगयो। म उसलाई राखे पाए खुसी हुन्थ्यो म सोच्दैन। भगवान्को यति कृपा छ, म यति मिहिनेत गरेछु, म चाहे भने नि एउटा जति अब म इज्जत गर्छु, सम्मान गर्छु कलाकारलाई।
हजुर हो,
म जति पनि नेपाली अब नायिकाहरू छ नि, म उहाँलाई रिक्वेस्ट गरेँ भने सायद नमान्ने त कोही पनि नहोला जस्तो लाग्छ मलाई।
हजुर। ल, शुभकामना छ यहाँलाई।
Thank you.
अब अन्तिम अन्तिममा छौँ हामी। हजुरको अब अस्तितिर सुट भइरहेको यो बारेमा चाहिँ थोरै खुलाइदिनुहोस् न है। एउटा गीत गाउन मिल्छ भने थोरै गाइदिनुहोस्।
हजुर,
हजुर अब गाउँदै पनि हुनुहुन्छ होइन, अनि त्यसैले गीत पनि एउटा गाइदिनुहोस्।
ए हजुर, हो। मतलब पुरानो गायक त होइन होइन, बच्चादेखि एउटा इच्छा थियो कि म पनि गीत गाएँ भने कति राम्रो हुन्थ्यो, तर भगवान्को कृपाले गर्दाखेरि र दर्शकको कृपा आशीर्वादले गर्दाखेरि चाँडै यति दिन चाँडै नै यो दिन आउँछ भन्ने थाहा थिएन, तर त्यो दिन आएँ होइन।
हजुर
मैले आफैले गीत गाएको छु।
हजुर
गायिका हुनुहुन्छ अनु चौधरीजी, अब गायक म भइहालेँ।
हजुर
अनि जस यो गीत चाहिँ रोमान्टिक सङ हो, अनि हाम्रो मैथिलीलाई जस इज्जत र शानको कुरा पनि यसमा दर्शाएको छ।
हजुर हजुर,
गीत गाइदियो अलिकति है।
गाइदिनुहोस्।
नेपाल माई के बेटा छी हम, मिथिला हमर शान शान शान, लगमे आबु न हमर जान, भरत शाह भेल हमर नाम। यति मात्र गाइदिन्छु है, पुरै गाइदियो भने अलिकति राम्रो।
ठिक छ, मिठो छ, मिठो छ। सङ्गीत कसको हो? हजुरकै हो?
नै, सङ्गीत चाहिँ पारसमणि सरको हो,
हजुर, एकदम राम्रो छ।
एसएम सिरिजमा रेकर्ड भएको हो।
हजुर
राइटरमा अब जुन गीतकार जुन हुन्छ नि लेख्ने, समीर खान हुनुहुन्छ। उहाँ चाहिँ मैथिलीको जस राम्रोमा नम्बर वानैमा आउँछ होइन समीर खानजी।
हजुर
उहाँले जस एउटा उसको पनि यति सहयोग हो मैथिली क्षेत्रमा कि आफ्नो पैसा लगाएर गीत बनाउँछ, अरूलाई फ्रीमा दिन्छ कि मेरो गीत भिडियो बनाइदियो। उहाँको पनि योगदान ठुलो हो नि त होइन।
हजुर एकदम
उहाँलाई चाहिँ बिर्सनु, म कोही मान्छे यो कलाकार लाइनमा कसैलाई सपोर्ट गर्छ, कसैलाई साथ दिन्छ भने उहाँको नाम लिनलाई मलाई गर्व लाग्छ। समीर खानजी राम्रो मान्छे हुनुहुन्छ।
हजुर हजुर, गर्व गर्नुपर्छ।
हजुर
अनि तपाईँको यो सुट भइरहेको भिडियोहरूको चाहिँ मोडलिङमा को हुनुहुन्छ?
हजुर। मोडलमा अब भरत शाह म आफै भइहालेँ, गायक पनि आफै भइहालेँ, प्रोड्युसर पनि आफै भइहालेँ।
अँ
मेरो साथमा हुनुहुन्छ करणजी, अजय देवगन लुक्समा, अनि नायिकामा चाहिँ विशाखा तिमिल सिन्हा, मेनुका माझी र एक्सनमा चाहिँ साथीहरू छ।
हजुर हजुर हजुर, ल पक्कै पनि धेरै शुभकामना छ यहाँलाई।
Thank you, thank you.
अब आउँदै गरेको मुभीहरू चाहिँ भनिदिनुहोस् न त।
आउँदै गरेको मुभीको नाम अहिले खुलाएको छैन होइन, त्यसको चाहिँ अहिले स्टोरी अनि सबै तयारीको अवस्थामा छ, तयारी हुँदैछ।
छैन, मिल्दैन। हजुर
तयारी हुन नै लाग्छ मलाई, सायद 2-3 महिना 4 महिना त लाग्छ होला।
हजुर
तर यो फिल्म कहिले आउँछ त्यो म पनि अहिले खुलाउन सक्दैन, किनकि देशको जुन स्थिति छ खतम छ नि, सिनेमा हलहरू बन्द छ।
हजुर, स्थिति यस्तै नै छ। हजुर हजुर,
अब युट्युबले पनि मात्र हामीले त काम गर्न सक्दैन।
सकिँदैन।
एउटा मलाई लाग्छ मैथिली मुभी र चाहिँ नेपाली मुभीमा कति पैसा लाग्छ सबैलाई थाहा भएकै कुरा हो।
एकदम।
मैले एउटा गीतमा 5-6 लाख रुपियाँ इन्भेस्ट गर्छु भने मेरो मुभीमा त कम्तीमा करोडभन्दा त कम लाग्दैन होला जस्तो फिलिङ गर्छु है म।
हजुर हजुर हजुर
अनि मलाई गर्व पनि लाग्छ कि म एउटा मैथिली क्षेत्रको लागि, म आफ्नो एउटा समाजको लागि चाहिँ मेरो करोड रुपियाँ लागेर पनि त्यो पैसा नउठे पनि मलाई दुःख लाग्दैन, किनभने म आफ्नो कलाकार क्षेत्रमा मैथिलीलाई होइन एउटा समाजलाई जोस् यस्तो फिल्म बनाउनु पर्छ, कलाकार जति पनि हाम्रो मैथिली क्षेत्रका हुनुहुन्छ यो देखेर पनि उहाँहरूले पनि चासो ल्याओस् होइन कि भरतजीले फिल्म बनाए योभन्दा पनि बेटर म बनाउँछु।
हजुर,
यो कुरा सोच्नु होला। 5-10 वटा दुश्मन भएन भने, 2-4 लाख ऋण भएन भने त्यो मान्छे कहिले पनि अगाडि जान सक्दैन है।
हो, एकदमै राइट। हजुर
अनि मलाई खुसी लाग्छ मेरो पछि पनि धेरै देउतारूपी दुश्मनहरूलाई भन्न चाहन्छु, जो कि उहाँले चाहिँ मलाई यतिसम्म सपोर्ट गर्नुभयो कि उहाँहरूको कारणले गर्दाखेरि मैथिली क्षेत्रको म हिरो बनेछु अहिले होइन।
हजुर हजुर
र उहाँहरूलाई चाहिँ मलाई सम्मान गर्न मन लाग्छ, किनभने उहाँहरूले चाहिँ ए यो मान्छे यस्तो, ऊ मान्छे त्यस्तो, यो मान्छेले के गर्ला नभनेको भयो भने म प्रोड्युसर मात्र हुन्थ्यो होला।
हजुर हजुर हजुर।
आज म एक्टर हो, प्रोड्युसर हो, डाइरेक्टर हो, गायक हो। र जति पनि तपाईँ दर्शकहरू सुनिराख्नु भएको छ, म सबलाई यति रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूलाई पनि कोही मान्छे दुश्मन तपाईँको खुट्टा तान्ने छ भने, तपाईँले रिसिभी जलन गर्ने छ भने उहाँहरूलाई बधाई दिनुहोला, उहाँहरूलाई नराम्रो नभन्नुहोला। बुढी नजरवाले तेरा मुह काला नभन्नुहोला, बुढी नजरवाले तेरा भी हो बाला भन्नुहोला।
ओके, पक्कै पनि उहाँहरूले लिनुहुनेछ।
हजुर
तपाईँले एकदमै मिठो मिठो कुरा गर्नुभयो, यतिन्जेलसम्म हामीलाई साथ दिनुभयो होइन।
हजुर।
अन्तिममा के भन्न छ भने भनिदिनुहोस् न।
अब अन्तिममा
मैले सायद सबै कुराहरू सोध्न पनि सकिनँ होला होइन।
हजुर,
अब त्यस्तो केही छ भने भनिदिनुहोस् न।
जन्मीदेखि नै मरुन्जेलसम्म छ नि अपुरै हुन्छ कि मान्छे, हो कि यो गऱ्यो भने कति राम्रो हुन्थ्यो, यो गऱ्यो भने कति राम्रो हुन्थ्यो।
एकदमै, त्यो त हजुर
तर मेरो सोच लास्टमा यही भन्न चाहन्छु, जति पनि हाम्रो दर्शकहरू देखिराख्नु भएको छ सबलाई म हात जोडेर बिन्ती गर्छु, यो दुनियाँमा तपाईँहरू खाली आउनुभएछ, खाली जानुहुन्छ। तिनवटा चिज कहिले पनि नबिर्सिनु होला, तन मन धन। तन भनेको यो शरीर, मन भनेको यो मन, अहिले मन यो अहिले हाम्रो इन्टरभ्यूमा छ नि त है।
एकदमै।
अनि धन भनेको पैसा, अघि मसँग पैसा टन्नै थियो कि अहिले पैसा अलिकति कम भयो क्या।
हजुर हजुर
भनेपछि यो तन पनि यो शरीर आफ्नो होइन, यो तन यो शरीर आफ्नो भइदिएको भए भने म बुढो हुन्थेन नि त, अहिले 40 वर्षको उमेर चल्दैछ नि त।
हजुर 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 हजुर
यो मन मेरो भइदिएको भने अहिले इन्टरभ्यूमा छ, एकछिनपछि अन्तै जान्छ मन।
हजुर
र धन भयो भने एनी टाइम 1 लाख छ भने 1 लाख हुन्थ्यो नि त गोजीमा, कहिले 2 लाख भइदिन्छ, कहिले 1 रुपियाँ पनि हुँदैन।
हजुर
अब तिनवटा चिज आफ्नो होइन भनेपछि तपाईँको त के छ भने त जिरो, मान्छेको औकात भने जिरो हो।
हजुर,
र तपाईँहरूलाई एउटा कुरा म भनिदिन्छु, तपाईँहरूलाई जुन दिन घमण्ड आफ्नो बडीप्रति भयो भने, आफ्नो धनप्रति भयो भने, आफ्नो मनप्रति भयो भने नजिकको शमशान घाटमा देख्नु होला, तपाईँभन्दा करोडपति अर्बपति मान्छे जलेर उहाँको घमण्ड धुवाँ बनेर उडिरहेको हुन्छ।
हो।
त्यही भएर कुछ भी बनो मुबारक है, सबसे पहिले इन्सान बनो।
Thank you so much. म त सुनेको सुने भएँ। एनिवे, उहाँले एकदमै मोटिभेसनल कुराहरू हामीलाई दिएर जानुभएको छ। यतिन्जेलसम्म हजुरहरूले हेरिदिनु भयो, यसको लागि thank you so much. अनि धेरै माया छ हजुरहरूलाई, हेर्दै गर्नुहोला अनि सब्सक्राइब, लाइक, कमेन्ट सबै गरिदिनुहोस्। विशेष गरी भरत शाह सरलाई नभुल्नु होला, उहाँको आउँदै गरेको भिडियोहरूलाई पनि एकदमै साथ दिनु होला।
हजुर,
उहाँको युट्युब च्यानल पनि छ आफ्नै पर्सनल होइन।
युट्युब च्यानलको बारेमा पनि भनिदिन्छु है हजुरलाई।
ओके, भनिदिनुहोस् न तपाईँ।
म जति पनि दर्शकहरू हुनुहुन्छ म हात जोडेर रिक्वेस्ट गर्छु, मेरो युट्युब च्यानलको नाम छ भरत फिल्म्स मैथिली। युट्युब च्यानलमा गएर भरत फिल्म्स मैथिलीलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। र साथसाथ मलाई चाहिँ अहिले इन्टरभ्यूको लागि यहाँ चाहिँ इभिनिङ मिडिया उहाँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु।